फिर्ता पठाउने कुरा उपयुक्त हुन्छ। विशेष अवस्थामा विशेष कारणले त्यस्ता अध्यादेशहरू ल्याउने प्रचलन छ र स्वाभाविक रूपमा मान्यज्यूहरूले उठाएको जस्तो यसलाई हामीले अपवादकै रूपमा लिनुपर्छ र यसलाई सामान्य रूपमा हामीले लिएका पनि छैनौँ, लिनु पनि हुँदैन। जहाँसम्म यो अहिले अध्यादेश आएको सवाल छ, अवश्य पनि यो आर्थिक गतिविधि चलायमान गराउनको लागि कतिपय हाम्रा प्रशासनिक व्यवस्था जुन चाहिँ कानुनसँग ऐनसँग जोडिएको छ र कतिपय यो आर्थिक गतिविधिलाई चलायमान गर्नु पर्नको लागि कानुन ऐनमा खुकुलोपन ल्याउनु पर्ने आवश्यकता छ। त्यो चाहिँ धेरै समयदेखि त्यसलाई माग पनि उठिरहेको र आवश्यकता पनि परेको कुरा चाहिँ हामी सबैले स्वीकार गर्नुपर्छ। त्यो अवस्थामा मलाई लाग्छ सायद सरकारले कतिपय ऐनलाई चाँडोभन्दा चाँडो सहज गर्न र फेरि एउटा ऐनमा मात्रै नजोडिएर धेरै ऐनसँग जोडिएका, एउटा ऐनमा केही एक दुईटा विषयवस्तु होलान्, अर्को ऐनसँग जोडिएको अर्को दुई तिनवटा विषय होलान्, किनभने अहिले नै छवटा ऐनसँग जोडिएका विषयवस्तुहरू चाहिँ अध्यादेशमा समेटिएका छन्। त्यो अवस्थामा सायद यो छवटै ऐनहरूमा सरकारले सोचेको जस्तो परिवर्तन, निजी क्षेत्रले खोजेको जस्तो परिवर्तन, संशोधन समयमा सम्पन्न गर्न कठिन हुन्छ र त्यसको जुन चाहिँ यो हाम्रो संसदीय प्रक्रिया छ त्यसले अलि लामो समय लिन सक्दछ। त्यस हुनाले अलिकति एउटा पोजिटिभ मेसेज दिने लक्ष्यले सायद यो चाहिँ अध्यादेश ल्याएको हुनुपर्छ। त्यस अर्थमा नै यो सरकारले ल्याएको हो भने हामीले यसलाई धेरै आपत्ति मानिरहनु पर्दैन जस्तो लाग्छ, किनकि अहिले सबै क्षेत्रबाट अध्यादेशका धेरै विषयवस्तुमा केही अपवाद पनि होला, त्यसमा फेरि संसदमा छलफल पनि होला, तर चाहिँ धेरै विषयवस्तु जुन प्रस्तावित गरिएको छ त्यो चाहिँ अहिलेको आवश्यक छ, यो तत्कालै अगाडि बढाउनु पर्ने जरुरत छ भन्ने चाहिँ आम भावना छ, निजी क्षेत्रको पनि भावना छ। त्यस अर्थमा मलाई लाग्छ यो अहिलेको जुन चाहिँ यहाँ हाम्रो आर्थिक समितिमा विचाराधीन विधेयक छ त्योसँग पनि जोडिएर आएका केही विषयवस्तु पर्यो। त्यस अर्थमा अर्थ मन्त्रालयले यसलाई, अर्थमन्त्रीजीले यसलाई फिर्ता लिन खोज्नु भएको होला। तथापि त्यो पहिला नै यो हुनुपर्थ्यो भन्ने विषय पनि जुन मान्यज्यूले चाहिँ उठाउनु भएको छ, त्यस सन्दर्भमा चाहिँ हामी अलिकति सतर्क हुन जरुरी छ। प्रक्रिया जुन चाहिँ संविधानले व्यवस्था गरेको, संसदले व्यवस्था गरेको प्रक्रिया छ, त्यो प्रक्रियालाई चाहिँ पुरा गर्ने र त्यो प्रक्रियालाई नै ओभरराइड गरेर भन्दा पनि त्यो यो हाम्रो चाहिँ संसदको के व्यवस्था छ त्यसलाई चाहिँ अलिक विशेष गरेर चाहिँ सरकारले ध्यान दिएर प्रस्तावित समयमै गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तर यो अध्यादेशसँग जोडिएको विषय जुन अहिलेको विधेयकमा पनि, अहिले हामीले छलफलको विधेयकमा पनि पर्यो, त्यस अर्थमा मलाई लाग्छ यो अहिले अध्यादेश आवश्यक छ भनेर सरकारले महसुस गरेको छ र हामी सबैले र आम लगानीकर्ताहरूले पनि महसुस गरिरहेको अवस्थामा यसलाई चाहिँ हामीले चाहिँ जुन सरकारले फिर्ता गर्न प्रस्ताव ल्याएको छ त्यसलाई समितिले यो अपवाद नै हो भन्ने आधारमा स्वीकृत गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक यो समितिबाट फिर्ता गर्ने सवाल छ।
यो विधेयकसँग जोडिएका केही विषयवस्तु पनि अध्यादेशमा आइसकेको र त्यो विषय सभापतिजीलाई पनि अर्थमन्त्रीबाट पहिला नै जानकारी गराइसकेको भन्ने कुरा पनि यहाँ स्पष्ट भयो। सभापतिजीलाई पनि मैले सोधेँ। भनिसकेपछि अब यहाँ अघि हाम्रो वर्षमान मान्यज्यूले पनि महत्त्वपूर्ण कुरा गर्नुभयो कि यो अध्यादेशबाट यो विधेयक आर्थिक कार्यविधि वित्तीय उत्तरदायी ऐनसँग जोडिएका विषयवस्तुमा पनि अध्यादेश आइसक्यो। आइसकेको अवस्थामा यसको औचित्य रहेन, यो निष्क्रिय भयो। भनेपछि निष्क्रिय भइसकेपछि यो समितिमा राखिरहनु पनि त भएन नि। त्यस हुनाले पनि यसलाई चाहिँ फिर्ता गर्नु चाहिँ उहाँकै तर्कबाट पनि उचित देखियो कि सभापतिज्यू। त्यसकारण यसलाई चाहिँ यो फिर्ता पठाउने कुरा उपयुक्त हुन्छ र त्यही निर्णय गरौँ भन्ने मेरो भनाइ छ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक एकातिर समितिमा छलफलमा रहेको, अर्कोतिर यही विषयमा फिर्ता नलिकन अध्यादेश जारी भइसकेका सन्दर्भमा यसलाई अध्यादेशलाई भ्यालिड मानौँ, फिर्ताको औचित्य छैन। अब फिर्तालाई फेरि भ्यालिड मानौँ अथवा यो प्रोसेस अगाडि बढाउँ भन्दा त्यो अध्यादेश चाहिँ नैतिक रूपले चाहिँ अध्यादेश जारी गरेको सही मान्न सकिने अवस्था हुँदैन। त्यसो गर्दा अब यहाँ समितिले नै अघि मन्त्रीजीले मैले जवाफ दिएर आएको छु, मान्यज्यूहरूको उसमा भन्दै हुन्थ्यो बाटोमा भेट भयो मेरो, अलिक ढिलो भयो मेरो आउनु। त्यसो गर्दा चाहिँ नैतिक रूपले यो चाहिँ के गर्ने हो, समितिलाई पनि यहाँ कार्यसूचीमा चढेर छलफल भइरहेको छ एकातिर यो विषय, अर्कोतिर चाहिँ उता यही चाहिँ विधेयक जारी के अरे अध्यादेश जारी भइसकेको छ भन्दा यो अलिकति मिसमास भयो, यो कसरी निर्णयमा पुग्छौँ हामी। त्यसो गर्दा यो चाहिँ खासमा सोझै संसदमाथि कार्यपालिकाले गरेको चाहिँ अपमान जस्तो, मानहानि जस्तो विषय हो। यसमा अब अरू मान्यज्यूहरूले चाहिँ ठिकै छ, अब कार्यकारीले हेपे पनि शक्ति पृथकीकरण सिद्धान्त अनुसार हामीले जे गरे पनि पार्टीको हो, बहुमत सरकार छ, बहुमतको संसद हो, नेता प्रधानमन्त्री हो भन्नुहुन्छ। यसले अब यो त फेरि विषय त भोलि कुनै दिन यस्तै आउँछ, फेरि अरू कसैले पनि हेप्छ संसदलाई, होइन भने यो चाहिँ खासमा चाहिँ अहिले फिर्ताको औचित्य पुष्टि हुन सक्दैन। अध्यादेश जारी भइसकेपछि यसै पनि निष्क्रिय भइसक्यो, निष्क्रिय भइसकेको छ। यो अध्यादेश भइसकेको छ, कानुन बनिसकेको छ, यो विधेयकको रूपमा यहाँ चाहिँ निष्क्रिय भइसकेको छ। कानुन रूपले च्यालेन्ज भएको छैन, एउटा कुरो हो, नत्र यसको त के औचित्य छ र अहिले फिर्ता गरेर त फिर्ताको त कुनै छैन, यो विषय त आइसकेको छ उता। त्यसो हुँदा चाहिँ यो फिर्ताको खासै औचित्य छ जस्तो मलाई लाग्दैन। निष्क्रिय नै भइसक्यो विधेयक, संसदले फिर्ता के अरे समितिले संसदमा लाने, संसदले फेरि फिर्ता गर्ने भनेपछि यो त कुनै औचित्य छैन नि त खासमा, यो छैन भन्दा वस्तुतः यो विधेयक छैन। अनि नभएको विधेयक केलाई फिर्ता गर्ने फेरि? मान्य सदस्यहरूले गम्भीर रूपले सोध्नुभयो भने त यो त छैन, त्यो त कानुन बन्ने प्रक्रियामा रहेको कुरा हो। विधेयक भनेको त कानुन बनिसकेको छ, कार्यकारीको आदेशबाट आइसकेको छ। त्यसो हुँदा त्यो त फिर्ताको खासै औचित्य छैन, प्रक्रिया नै मिलेन खासमा। प्रक्रिया नमिलेको कुरा फेरि अहिले फिर्ता गर्ने भन्नेको पनि औचित्य छैन। आज निर्णयको औचित्य छ जस्तो लाग्दैन। हामी संसद बलियो होस्, यही हिउँदे अधिवेशनमै प्री बजेट डिस्कसन गर्ने, अनि त्यसपछि त्यो हामी संसदले दिएका नीति सिद्धान्तमा रहेर बजेट सुरु गर्ने, के अरे नीति कार्यक्रम ल्याउने, नीति कार्यक्रममाथि फेरि बहस गरेर त्यसलाई रिफ्लेक्ट हुने गरी, प्रतिबिम्बन हुने गरी बजेट बनाउने, यो संसदमा उठ्दै आएको विषय हो। विगत कमरेड प्रचण्ड नेतृत्व सरकारले अलिकति के अगाडि ल्याएर कोसिस गर्यो, तर सरकार फेरबदलले सकिरहेको थिएन।
मूलत अहिले चाहिँ हामी बजेट निर्माणको सन्दर्भमा र बजेट कार्यान्वयनको सन्दर्भमा हामी अनुशासनतर्फ फर्किनुपर्ने अवस्था छ। सीमित स्रोतबाट उच्चतम र अधिकतम प्रतिफल प्राप्त गर्नुपर्ने त्यो अवस्थामा हामी छौँ। त्यसले गर्दा ती चिजहरूलाई समेत सम्बोधन हुने गरिकन यो अध्यादेश आएको छ। म मान्य सभापतिज्यू र समितिका सबै मान्य सदस्यहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु कि यो समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा अध्यादेश को अभ्यास गरिएको अनुभव यही पार्लियामेन्टसँग अथवा हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा पनि छ। विगतमा रेलवे विधेयक समितिमा विचाराधीन रहेको अवस्थामा, पार्लियामेन्टमा विचाराधीन रहेको अवस्थामा अध्यादेश जारी गरिएको अनुभव पनि हामीसँग छ। त्यसले गर्दाखेरि यो चाहिँ संविधान, कानुन र हाम्रो अभ्यास सबैसँग सङ्गति पनि राख्ने विषय पनि हो। अर्जेन्सीको विषय पनि भयो, टाइम प्रेसरको कुरा पनि भयो। यी सबै चिजलाई ख्याल गरिकन यो अध्यादेश यस रूपमा प्रस्तुत भएको छ र समिति यो चाहिँ सरकारले अध्यादेश प्रस्तुत गरिसकेको सन्दर्भमा यो समितिमा विचाराधीन रहेको यो विषय सरकारले फिर्ता लिन चाहेको छ। त्यस अर्थमा समितिबाट संसद समक्ष, प्रतिनिधि सभा समक्ष यो चाहिँ अध्यादेश फिर्ता लिने सरकारको प्रस्ताव सहितको प्रतिवेदन सदन समक्ष प्रस्तुत होस् र सरकारले औपचारिक रूपले यो प्रस्ताव फिर्ता लिने परिस्थिति बनोस् भनेर म सभापतिज्यू र सबै मान्य सदस्यज्यूहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। समितिमा गरिने छलफल पार्लियामेन्टमा जसरी गरिन्छ मूलत त्यसैलाई नै हामी फलोअप गर्छौँ।